दर्शकबिन, बालेन सरकारले अब बिजुलीको 50 भन्दा माथि युनिट गयो भने 13% भ्याट अब लाउने भयो जनतालाई। अब को को मारमा पर्छ, आउनुहोस् यो बिचको नि छलफल गरौँ। नमस्ते, म देवेन्द्र लिम्बू। अब बजेटको पनि कुराकानी गरौँ। दर्शकबिन, बजेटले हामीलाई खान्छौँ कि बजेटले हामीलाई खान्छ, यसको पनि हेक्का राखौँ, विचार गर्ने कुराकानी हो। र अर्थमन्त्री सोडिङ वाग्लेको बजेट कस्तो लाग्यो, त्यसपछि त्यहाँदेखि पनि यस्तो कुराहरू भएको छ भित्र, तपाईँहरूको धनी गरिब सबैले ढाड सेक्ने हो कि कस कसको सेकिन्छ त ढाड, जहाँ चाहिँ 50% भन्दा माथि तपाईँलाई फाइन अथवा त्यसको 13% फाइन लाउनुपर्छ भनेपछि यो त यस्तो तरिकाको भयो। र कुलमान घिसिङले भर्खरै मात्रै लेखी यसलाई पुनः फिर्ता गर्नुपर्छ, किनभने पहिलेको लाइनमा आयो कुरा त पहिला पनि फाइनै थियो, त्यस्तै फाइन भएर मान्छेको लोड सेडिङ भए, त्यसमा चाहिँ विभिन्न त्यो लोड सेडिङहरू चाहिँ ठुल्ठुला उद्योगमा बत्ती पठाए, लोड सेडिङ गरेर बत्ती पठाए, अरबौँ अरबौँ खरबौँ खरबौँ नेताले खाए, तर कर चाहिँ नेपाल सरकारमा आएन। म पसेपछि शुद्धिकरण भएको थियो, अब नयाँ सरकारले अब भत्ताभुङ्गै पार्ने भयो भनेर कुलमान घिसिङको प्रतिक्रिया तपाईँलाई कस्तो लाग्यो तल कमेन्टमा जस्तोको त्यस्तै कमेन्ट गर्नुहोस्। कहाँदेखि हेर्दै हुनुहुन्छ मेरो च्यानल तपाईँले फलो गर्नुहोस् र कस्तो लाग्यो मेरो कुरा। दर्शकवृन्द, आखिरी 50% बिजुली खपत भएपछि त्यहाँदेखि माथि चढेका ती नम्बरको 13% हामीले फाइन तिर्ने हो। यदि तिर्ने हो भने को को मार्गमा पर्छ, आउनुहोस्। पहिलो कुरो, पहिलो नम्बरमा धनी नै पर्छ। कसरी भनौँ तपाईँलाई थाहा छ, कल्पना गर्नुभयो कि भएन? म तपाईँलाई भन्छु, सायद कल्पना गरेर कमेन्ट गरिसक्नुभयो होला। कसरी पर्छ भन्दाखेरि, धनी कसरी पर्छ भन्दाखेरि तपाईँको त्यहाँ एसी चल्छ धनीको, एउटा एसीमा कम्तीमा नै 3000 अहिले नै उठ्छ, 2500 1500 त उठ्छ। त्यसको यानि कि धेरै अब एसी भइसकेपछि त्यो 50% भन्दा माथि जान्छ त्यो युनिट त, त्यो माथि 51 52 55 गएको 13% तिर्दा त ढाँट सेकेन, अनि ठुलो ठुलो उद्योगहरूको नि सेकिन्छ। त्यसपछि गरिबको पनि कसरी सेकिन्छ भने फेरि तपाईँलाई म प्रश्न गर्छु, गरिबको कसरी सेकिन्छ भने तपाईँको सामान्य रूपमा एउटा तपाईँको होइन फर्निचरहरू हरेक कुराहरू खोलेर बसेको हुन्छ आफ्नो पेट र बालबच्चा पाल्ने, तिनीहरूको पनि मिसिनमा त 50% भन्दा माथि आउँछ र सामान्य मान्छेको नि 50% लगभग काट्न सक्छ। त्यो भनेको त निम्न स्तर तलको, अब त्यहाँ खानै नसक्नेको मात्रै त्यो 50% नकट्ने होला। त्यसपछि अबको यो आउने बजेट र त्यसमा तपाईँले थाहा हुनेछ कि जब तपाईँको ढाँड सेकिन्छ अनि बालेन सरकार के हो अथवा राष्ट्रिय स्वतन्त्र पार्टीका नीति के हो भनेर तपाईँले छर्लङ्गै छुट्याउन सक्नुहुनेछ। किनभने नयाँले नयाँ राम्रो गर्छ भन्ने सबैको आशा र त्यो थियो र छ पनि, र सबै कुरा ठिक छ। तर यो बिजुलीको त्यो 50% भन्दा माथि 13% चाहिँ त्यो चाहिँ फाइन तिर्नुपर्छ भन्ने खालको तर्क वितर्क चाहिँ यो पक्कै जनताले पनि मान्दैन, देशले मान्दैन र म पनि मान्दिनँ। किनभने योभन्दा अगाडि ठिकै थियो त, जति युनिट बाले पनि त्यही तपाईँको होइन 10 रुपियाँले तिरिआएको थियो त मान्छेले है। अबको 50 भन्दा माथि गयो भने त यो त फाइन पर्दा त कति चाहिँ पैसा उठ्छ भन्ने खालको तपाईँले कतै परिकल्पना गर्नुभएको छैन। तपाईँहरूले हामीले सबैले दुई तिहाईको सरकार बनाएको हो, के तपाईँको सरकार उखाल्नु पर्दाखेरि त्यो जनताले उखाल्ने हो होइन? तपाईँको मेयरले उखाल्नु त्यति सजिलो छैन, 5 वर्ष रहन्छ भने सरकारले उखाल्नु भनेको जनताले त्यो पछि हट्दैन। किन भन्दाखेरि सरकार भनेको जहिले पनि जनताप्रतिको उत्तरदायी हुनुपर्छ र सरकार भनेको जनताप्रतिको वास्तवमा सरकार, यदि त्यो सरकार पनि त्यही पहिलाको सरकार जस्तो घमण्डी र त्यही पहिलाको सरकार जस्तो तनाशाही, त्यही पहिलाको सरकार जस्तो म जे गरे नै हुन्छ, मैले जे गर्दा पनि ठिक छ, मैले सरकार चलाइन्छ भन्ने खालको नियति हो भने तुरुन्तै यो खालको नीति चेन्ज गर्न सक्ने जनताको यो पक्कै हातमा छ। यस तरिकाले यो सन्देश यो सरकारसम्म पुगोस् कि तपाईँहरूलाई कस्तो लाग्छ, तपाईँको 50% बिजुली उठ्यो भने फाइन अथवा 13% तिर्नुपर्ने यो चिजलाई चाहिँ राम्रो होइन, सबै चिज म राम्रो भन्छु। राष्ट्रिय स्वतन्त्र पार्टी बालेन सरकारको नीति कार्यक्रमहरू नराम्रो भन्दिनँ, किनभने युवा नेता हो, सपोर्ट गर्नुपर्छ। अझै 5 वर्षसम्म सपोर्ट गर्नुपर्छ उहाँलाई, अझै राम्रो काम गर्ने 10 वर्षसम्म सपोर्ट गर्नुपर्छ, अझै काम राम्रो 20 वर्षसम्म सपोर्ट गर्नुपर्छ। तर यदि सपोर्ट गर्नुपर्छ भन्दैमा सबै कुराहरू ए हुन्छ ठिक छ भन्ने के हामी को हो त? हामी पनि एउटा यो समाज र जनता हो। हामी यो समाज र जनताले हामीले तपाईँलाई विरोध गर्ने अधिकार छ, किनभने विपक्षी दल अथवा जनताले तपाईँले चाहिँ खबरदारी गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि तपाईँको चाहिँ के सबै कुरा लो ठिकै छ भनिदिनु पर्ने, हाम्रो घन्टीको साथीहरूले पनि बुझ्नु यो राम्रो कुरा है। तपाईँले खबरदारी गर्नु, म कुनै पार्टीको कुनै पनि होइन, तर पनि सबै पार्टीलाई हामीले खबरदारी गर्नुपर्छ। एक कुरो त्यो भेडा जस्तो लाग्यो भने त्यसले पहिलाको जस्तै होइन, पूर्व केपी ओली शर्मा कस्तो थिए हो त्यस्तै क्रूर नबनोस् कि जहाँ चाहिँ अहिले श्रम संस्कृति पार्टीका हर्कराज साम्पाङले खबरदारी गरेको छ नि त, त्यो खबरदारी भनेको जहाँ क्षति नपुगोस्, सबैमा त्यो चाहिँ राम्रो होस् भन्ने खालको छ। तर त्यसमा त्यहाँनिर कति गाली आएको छ, त्यस्तरी होइन। तपाईँ हामी जनताले नै देश बिगारेको जस्तो छ, नेताले होइन जस्तो देखिन्छ। तपाईँको कुरा कस्तो लाग्यो तल जस्तोको त्यस्तै कमेन्ट राख्नुहोस्।